नमस्कार, म सेड्रिना शर्मा। तपाईहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
यस्तो व्यक्ति जसलाई धेरै हास्य कलाकारले गुरु मान्नुहुन्छ, कहिले उहाँ मोदी बन्नुहुन्छ त कहिले लालबाबु, त कहिले डोनाल्ड ट्रम्प, कहिले लोकमान सिंह। धेरैलाई थाहा छैन कि उहाँको रियल अनुहार कस्तो छ। कहिले मोदी बन्नुहुन्छ, मेट्रो भन्नुहुन्छ, कहिले लालबाबु बन्नुहुन्छ। अब क्रममा यस्तो व्यक्ति आउँदै हुनुहुन्छ जो नेपाली हास्य व्यङ्ग्य जगतमा सुप्रसिद्ध हुनुहुन्छ, मेरो आदरणीय गुरु मनाेज गजुरेल। जोरदार ताली।
Good evening ladies and ladies. Thank you Suman, धेरै धेरै धन्यवाद। बहुत मिठो उद्घोषण गरेर बोलायो, मलाई गुरु मान्यौ। म यो माटोलाई सम्मान गर्छु जुन माटोले सुमन कार्की जस्ता भोलिका हास्य कलाकार जन्मायो, यो माटोलाई म नमन गर्न चाहन्छु। म आशा गर्छु यो अहिले लास्टमा पड्केको ताली मलाई नै बजेको, मेरो तालुलाई बजाएको होइन। मान्छे मेरो कमेडीमा भन्दा मेरो तालुमा हाँस्छन्। प्लिज, मेरा साना दुःखले आर्ज्याको तालु होइन, मेरा साना दुःखले आर्ज्याको तालु होइन। चार जात जुम्रा 36 जात लिखाएको साझा एयरपोर्ट हो। जाबो नक्कली कपाल लाउनेलाई चेतना भया। सुमन फोटो खिच्ने ल हैन, तर प्लिज पत्रिकामा छाप्ने होइन, यो पत्रिकामा छाप्ने होइन। अरूलाई रहर लाग्छ कलाकारलाई पत्रिकामा फोटो आइदियोस्, त्यही भएर छोटा छोटा लुगा लाउँछ नै टिका बाहेक। तर मलाई जब पत्रिकामा फोटो छापिन्छ नि भाइ, लाज लाग्छ। किनभने भोलि पत्रिकामा छापिन्छ, त्यो पत्रिका लगेर चटपटेवाला लान्छ, अनि चटपटे बेच्छ, त्यो बहिनीहरूले फोटो देख्छन्, चटपटे चाट्छन्। त्यो बेला मलाई कति लाज हुन्छ। म आफ्नो इज्जतको ख्याल आफै गर्छु। अब सुरु हुन्छ स्वदेशी हास्य व्यङ्ग्यको इन्धनले चल्ने नेपालको एकमात्र रेल मनाेज गजुरेलको यात्रा। गजुरेलमा चढ्नका लागि, यात्रा गर्नका लागि केही केही नियम छन्। पहिलो, मेरा प्रत्येक प्रस्तुतिमा जोरदार ताली बजाउन मिल्दैन। No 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 no. नेपालमा मनाेज गजुरेल मात्र एउटा यस्तो कलाकार हो जो ताली मागेर खाँदैन। किनभने कलाकार स्टेजमा आउँछन्, गीत गाउन पाएको छैन, ल ताली गयो बाबु आयो। जब कलाकारले ताली माग्छन् नि बा, मलाई लाग्छ यो भिखारी र ताली माग्ने मान्छे उस्तै उस्तै हुन्। जब ताली माग्छन्, मलाई लाग्छ यी ताली माग्ने कलाकार र भोट माग्ने नेता उस्तै उस्तै हुन्। किनभने ताली माग्नु पर्दैन नि जनतालाई, राम्रो प्रस्तुति देऊ न, दर्शकले आफै ताली पड्काउँछन्। यसलाई भन्छ मिलाएर ताली मागी खाने बाहुन कायदा। नम्बर 2, गजुरेलको यात्रा गर्न यी बच्चा जसलाई म ल्यापटप भन्ने गर्छु, काखमा राख्नुपर्छ, बच्चालाई कन्ट्रोल गरिदिनु होला। बच्चाले बिजोग बनाउँछन्। आज मेरो आदरणीय महानन्द सरले भन्नुहुन्थ्यो, मनाेजजी तपाईँ मोदी बन्ने कि रामदेव बन्ने कि? सोधे बच्चा छन् कि छैनन्? उहाँले भन्नु मनाेजजी बच्चा त धेरै छन्, त्यसैमा म सक्दिनँ। सोध्नु म किन? मैले विराटनगरको घटना सुनाइदिएँ। म त्यहाँ बाबा रामदेव भनेर स्टेजमा गएको छु, बच्चा छाडा छोडिरहेको छ, स्टेज पनि सानो छ, अब करेंगे उत्तान पादासन भन्दैछु, स्वाट्टै एउटा बच्चा र धोती तानिदियो। बच्चो के भन्छ, अङ्कल this is original कि डुप्लिकेट? त्यो कारणले पनि मैले आज क्यारिकेचर त्यसरी गरिनँ। नम्बर 3, प्लिज बच्चालाई चुप लगाइदिनु, बच्चाले डिस्टर्ब गर्छन् है, बच्चालाई चुप लाउनुहोस्। बच्चालाई चुप लाउने कला प्रकृतिले ड्याडीलाई दिएको छैन, स्वीकार्नुपर्छ। मम्मीले मात्रै बच्चालाई चुप लाउन सक्छन्। मम्मीलाई प्रकृतिले यति क्षमता दिएको छ कि मम्मीहरूले चाहे भने बच्चा त के, बच्चाको बाउलाई पनि चुप लाउन सक्छ। नम्बर 3, 4, मेरो कार्यक्रममा सिट्टी मार्न पाइँदैन। को मरो फेरि त्यहाँ? नै, ए महिलाले त मिल्छ, त्यसको पनि कारण छ। यो सिट्टी मार्ने, हुटिङ गर्ने भनेको त्यसको विज्ञान के हो भने, सिट्टी मार्ने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने, कसलाई? विपरीत लिङ्गीलाई, केटाले केटीलाई, केटीले केटालाई। तर अब एउटा केटाले अर्को केटा मान्छेलाई सही पार्ने मान्छेले के सोध्छन्? यिनीहरू त दुइटै रहेछन् भन्दैनन् हामीले। त्यस कारणले गर्दा मेरो यात्रामा तपाईँहरूलाई स्वागत छ। सुमन, एकछिन नाच्ने कि बस्ने? बस बस बस। बहुत राम्रो उद्घोषण गर्यो भाइ, सम्भावना बोकेको भाइ हुनुहुन्छ। काठमाडौँमा नम्बर 1 उद्घोषक भन्दा पनि सुन्दर उद्घोषण गरेको, ताली बजाइदिनुहोस् प्लिज। अहिले तपाईँले काठमाडौँबाट चर्चित उद्घोषक ल्याएका भए मलाई त्यसरी बोलाउँदैन थियो, कस्तो मिठो बोलायो भाइले। चर्चित उद्घोषकले के भन्थे मलाई? दर्शकहरू, अब यो मञ्चमा हामी चर्चित हास्य कलाकार मनाेज गजुरेललाई पस्किँदैछौँ, पस्किँदैछौँ। भात हो तिनीहरूले पस्किन मलाई। कलाकारलाई पस्किएपछि अनि दाल अचार के प्रस्तुत गर्ने? बहुत राम्रो उद्घोषण, तर दुईटा सुधार्नुपर्छ बाबु, गुरु भनिहाल्यौ। नम्बर 1, म सुन्दैछु त्यहाँ अगाडि बसेर 3 पटक के भन्यो भाइले भने, सौठावासीहरू, सौठावासीहरू। तपाईँ बासी हो? बासी भात बेच्नुहुन्छ? बासी भात खानुहुन्छ? तपाईँ सौठावासी होइन, सौठा निवासी हो। नम्बर 1। नम्बर 2, अघि कसले भन्दै थियो यहाँ मेयर साहब पनि आउनु भएको छ, इन्सपेक्टर साहब पनि, साहब हो उहाँहरू थुङ्नु भएको छ उहाँहरूले कि सुरक्षा गर्नु भएको छ? साहब भन्ने होइन, ज्यूहरू भन्नुपर्छ उहाँहरूलाई। म सबैलाई धन्यवाद दिन चाहन्छु। हाँस्ने बेला त भर्खर सुरु हुँदैछ, तर एउटै मात्रै अनुरोध छ, हाँस्नुभन्दा पहिला अब हृदयले सुन्नुहोस्। एकछिन कानले सुन्ने जोक त भरे युट्युबमा लाखौं पाउनुहुन्छ, एकछिन अनुहार एक गर्ने जोक फेसबुकमा करोडौं पाउनुहुन्छ, तर हृदय हाँस्ने जोक कहिले काहीँ मात्रै सुन्न पाइन्छ। तपाईँको भाग्य आफ्नो अनुभवको भट्टीबाट जोक निकाल्ने मनाेज गजुरेललाई पाउनु भएको छ। मेरो भाग्य सौठाका अर्ग्यानिक दर्शक पाएको। जाउनुहोस्, रमाइलो गरौँ। मनाेज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि आफै ताली पड्काउनु पर्छ। यसलाई भन्छन् मिलाएर खाने बाहुन काइदा। अब रमाइलो त गर्नै पर्यो, रमाइलो गर्ने हो रमाइलो बा। अब एकछिन रमाइलो गरौँ, म तपाईँलाई पनि सिकाउँछु रमाइलो गर्ने, बाहरूलाई पनि सिकाउने भने के होला भाइ? मान्छे रमाइलो गर्न तास खेल्छन्, चुरोट खान्छन्, रक्सी खान्छन्, नाच्छन्, गाउँछन्, के पनि गर्नु पर्दैन। मनाेज गजुरेलको सूत्र सिक्नुहोस्। तपाईँलाई न कमेडी चाहिन्छ, न जाँड रक्सी चाहिन्छ, न जुवा तास चाहिन्छ। यदि रमाउन सिक्ने हो भने मनाेज गजुरेल ताली माग्दैन, सिक्न चाहनेले आफै ताली पड्काउनुपर्छ। ओके, मेरो सूत्र चाहिँ के हो भने रमाउनका लागि प्रत्येक श्वासमा रमाउनुहोस्, किनभने श्वासै पछि रमाउने सूत्र छ। भन्दै थिएँ 2 वर्ष पहिले एउटा कलाकार आएर मेरो सूत्र फेल खुवाइदियो। म भन्दै थिएँ प्रत्येक मिनट रमाउनुहोस्। काली प्रसाद बाँसकोटा आएर एउटा गीत बनाएर के भन्दा, सुन शैली शैली 40 कटेसी रमाउला भनिदियो। मान्छे सबै रमाउन 40 कुर्न थाल्यो। त्योभन्दा अगाडि त टेन्सन लिएर बसिरहने। 40 कटेसी, लु तपाईँहरू मध्ये कतिजना बा 40 कटेसी मान्छे रमाउँछ? कतिजना ताली पड्काउनु त? 18को केटो हल्ला गरेर पड्के। 40मा ताली पड्क्यो, पड्केन। अब 20 नकट्दै रमाइसके कतिजना ताली पड्काउनु त? राम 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 राम। अब मैले केही भन्नु पर्यो? जो जो 40 कटेसी रमाउने अपेक्षा लिएर बस्नु भएको छ, प्लिज रमाउन सुरु गरिहाल्नुहोस् मेरो सूत्रले। नै हेर्नुहोस्, 40 कटेसी रमाउँदैन बाबु, 40 कटेसी त समाउँछ मात्रै। केले समाउँछ? सुगरले समाउँछ। इन्सपेक्टर साहब गुलियो खानु हुँदैन। इन्सपेक्टर साहब यसरी हेर्दै हुनुहुन्छ मानव उहाँको कथा सुनाइरहेको छु। म पनि तपाईँहरूकै जागिरमा थिएँ, 5 वर्ष हवलदार थिएँ हजुर। हे होइन, साँच्ची हो। 5 वर्ष जागिर खाएँ, ट्राफिकमा थिएँ, एक पैसा घुस खाइन। घुस लाइसेन्स माग्दा पैसा दिन्थे, तर पनि मैले लिइनँ। तर एउटा फुली थपिएन सर। इमान्दार प्रहरीको यो देशमा कुनै सम्मान छैन। एउटा फुली थपिएन, बरु एउटा फुली थपिएन, बरु पत्नीले वर्षमा 5वटा भुली थप्थे। एउटा बडुवा भएन मलाई। अनि बडुवा जब हुँदैन हामी के गर्छौँ? ज्योतिषीलाई देखाउन जान्छौँ, होइन त? काम नगर्ने अनि त्यहाँदेखि ज्योतिषीलाई देखाउने। टुई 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 ज्योतिषी कहाँ गएँ, बाजे मेरो बडुवा किन भएन भनेको। यसो बाजेले पहिला हात हेर्दैनन्, फेरि आजका बाजेले पहिला खल्ती हेर्छन्। यसो खल्ती हेरेर, बाबु तिमीलाई धरती माताको श्राप लागेछ, बडुवा हुँदैन भनौँ। हावा बाजे, मैले प्रत्येक बिहान धरतीलाई ढोगेर जागिरमा जान्छु बाजे, किन बडुवा भएन भनेको। बाजे के भन्छन्, ए मूर्ख हलदार, बिहान एकपटक धरतीलाई ढोगेर के गर्छस्? दिनभरि चोकमा बसेर नेतालाई पनि जय नेपाल साहब, हाकिमलाई पनि जय नेपाल साहब, नेताका पछि हिँड्ने गुन्डालाई पनि जय नेपाल साहब, तस्करलाई पनि जय नेपाल साहब, दिनभरि धरतीलाई लात्तै लात्तले हामी तेरो बडुवा कसरी हुन्छ? त्यसपछि मैले जागिर छोडेँ। हेर्नुहोस्, 40 कटेसी रमाउँदैन सर, सुगरले समाउँछ, गुलियो खानु हुँदैन, प्रेसरले समाउँछ। बाबु सिकिराख भरे युट्युबमा पाइँदैन यस्ता कुरा। प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइराइडले समाउँछ, केही गर्नै हुँदैन। अब के गर्छ तिमीहरू? नै, गीत मलाई मनपर्छ, गीत चाहिँ एकदमै मनपर्छ, मलाई मात्रै होइन। यो गीत 40 कटेसी रमाउला भनेको नेपालको बेरोजगारीको कथा हो। नेपालका युवाहरू जो रोजगार नपाएर विदेशमा छन्, उनका आफन्त स्वदेशमा छन्, तिनको एउटा सपना हो यो गीत। म सोलुखुम्बु गएको, त्यहाँ पनि एकजना शेर्पा दाइले गाउँदो रहेछन् यही साइली गीत। साइली गीत शेर्पाले कसरी गायो होला? साइले होए साइले होए साइले होए साइले, सुन सुन होए साइले, परदेशतिर म जाउँला, 40 कटेसी फर्गाउला, परदेशतिर म जाउँला, 40 कटेसी फर्गाउला, घरमा रहेछ भने रमाउला, पहिला गएको भए सामाउला। साइली अर्काको पीडामा हाँस्न खुब मजा आउँछ होइन? आफूलाई परेपछि त आउँछ। अब साइलीको जवाब सुन्नुहोस्। जब तपाईँ साइलीको जवाब सुन्नुहुन्छ साथी, तब तपाईँ नेपालको वर्तमान बिग्रदो सामाजिक अवस्थाको कथा थाहा पाउनुहुन्छ। साइली के भन्छन् फेरि? साइला होए साइला, अब ताली। साइला वे साइला, सुन सुन वे साइला, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, 40 कटेसी सक्दैन, त्यही भएर अहिले गारियो। होइन, सिक्ने हो दुर्घटनाबाट। हेर्नुहोस्, रमाउनका लागि 40 नकुर्नु साथी, किनभने सुन्नु, अनुहार हाँस्ने जोक हजार पाउनुहुन्छ, आज मन हाँस्ने जोक सुन्नु। के तपाईँ हामी यो धरतीमा जन्मिएको भगवानलाई निवेदन हालेर जन्मिया हो? हो? के हामी बाँचेको यमराजलाई घुस खुवाएर बाँचेको हो? होइन, हाम्रो भाग्यले बाँचेका छौँ, थाहा छैन कति बाँचिन्छ। त्यसैले रमाउन सिक्नुहोस्। रमाउने कला त हामी 40 कटेकाबाट होइन, 16 नकटेका बच्चाबाट सिक्नुपर्छ कसरी रमाउनु भन्ने कुरो। यिनीहरूको यी टिनेजरलाई थाहा छ, यिनीहरूको त जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोते झुन्नाइस, जब पुग्छ 20 यत्रो छोरो 30, जब पुग्छ 21। कल्पना आफ्नो वरिपरिको कथा हेर्नुहोस्। पति विदेशमा, सानो बच्चासहित पत्नी स्वदेशमा, अनि साइलीले एउटा नेपालबाट रुँदै रुँदै फोन गर्छिन्, साइला तिमीलाई कस्तो छ साइला? साइलो के भन्छ? तिम्रो किचकिच सुन्नु परेको छैन, मलाई त आनन्द आएको छ साइली। अब साइली रुन थाल्छिन्, पाइन खबर, पाइन खबर, खबर नआए नि साइला पठाउ डलर।
जब पुग्छ 22, उनीहरू दुईजनाको बीचमा एउटा अपराधीको प्रवेश हुन्छ, त्यसको नाम हो फेसबुक। तपाईहरुमध्ये कतिजना हुनुहुन्छ फेसबुक प्रयोग नगर्ने? हात उठाउनु त। 5000मा जम्मा 19 जना। बा फेसबुक म पनि चलाउँछु, तर फेसबुकले जब मान्छेलाई चलाउँछ तब तपाईको घर, तपाईको परिवार, तपाईको दिमाग, तपाईको समाज, तपाईको संस्कृति बर्बाद हुन्छ। यदि चित्त बुझ्छ भने विद्वान दर्शकले आफै ताली पड्काउँछन्, मनाेज गजुरेल ताली माग्दैन। भन्नुहोला मनाेज दाई फेसबुकले के बिगारो, फेसबुकबाटै तपाईसँग कुराकानी हुन्छ। बाबु फेसबुकले हामीलाई चलाउँदाखेरि हाम्रो समाज बिग्रिन्छ। सबभन्दा खतरा के पर्छ? खै मानन्द सर कता हुनुहुन्छ? सर, मानन्द सर, म सम्झिन्छु उहाँलाई, यसले सबभन्दा खतरा भाषा बिगारो। जिन्दगीभरि मैले पढेँ अङ्ग्रेजी, 20 वर्ष मेरा मम्मी ड्याडी, कहाँ मम्मी म त गाउँ मेरा बाबु आमाले पढाए, मेरा मम्मी ड्याडी छैन, मेरा आमा बाबु छ। मेरा बा आमाले पढाए के ए क, के एच ए ख, जी ए ग, सी एच एच ए छ, छको स्पेलिङ ए होइन, सी एच एच ए होइन हो नि बाबु, तर अहिले सी एच एच ए लेख्छौ तिमीहरू के एक्स ए। जिन्दगीभरि मैले त्यत्रो खर्च गरेर सी एच एच ए छ पढेँ, यो फेसबुक अपराधीले 3 महिनामा एक्स ए बनाइदियो। एक्स एसम्म त ठिकै थियो, अहिले घटेर मलाई लेख्छन् क्या टिनेजर, मेरो फ्यान छन्, अनि एचएलओ एमएनजे के एक्स, एउटा एक्स लेख्छन्। जब मलाई कसैले एउटा एक्स लेख्छ नि भाइ, तब मलाई यति रिस उठ्छ, यति रिस उठ्छ, बाहुनको भन्दा पनि खतरा रिस उठ्छ। बाहुन रिसा दिएको छैन छ? अब कसरी उठ्छ, अब कसरी देखाउँछ हेर्ने हो। अब तयार हुनुहोस्, धेरै भयो बाहुन हेपिएको, लिम्बुवान खम्बुवान खै टोपीवान। बाहुन रिसायो भने नि यो देशमा बाहुन रिसायो भने के पनि हुँदैन, केही हुँदैन, न डरै बसे हुन्छ। बाहुनको रिस कस्तो हुन्छ भने हान्न हान्न खोज्ने, आइज आइज भने तर पछाडि सर्ने, आइज आइज आइज, त्यो उठेर आयो भने ए मलाई समय, मलाई समय, आइज आइज आइज, अझै एउटा त्यसलाई सम, त्यसलाई सम, त्यसलाई यसो हेर्ने, फेरि जितिन्छ भने दुई चार मौका ठोकी पनि हाल्ने, होइन यसले आज मेरो ढाड सोझ्याउँछ जस्तो लाग्यो भने नडराइकन भागिहाल्ने, फेरि त्यसलाई भन्छ बाहुनको रिस। जब कसैले मलाई जम्मा अङ्ग्रेजीमा के एक्स भनेर सोध्यो भने म सोझै भनिदिन्छु, नानी ट्रिपल एक्स। प्रमोद खरेलको आगमन भएको छ। सुर सङ्गीतको इन्धनले चल्ने नेपालको एकमात्र रेल प्रमोद खरेललाई जोरदार तालीले स्वागत गरौँ। तर सावधान, प्रमोद खरेलको कार्यक्रम सुरु भएपछि यहाँ खतरा हुनेवाला छ। नम्बर 1 साउन्ड सिस्टमको भाइ ध्यान देऊ। मलेसियामा प्रमोद र म कार्यक्रममा गएको, प्रमोदको स्टाइल आफ्नै छ नि त। ओ झुमा झुमा झुम्केवाले, यो गरे के हो? त्यत्रो खर्च गरेर बोलाएको छ कि पुरै गीत आफू गाऊ, आधा दर्शकलाई गाउने पैसा पनि आधा आधा बाँड्नुपर्छ। मलेसियामा ठुलो दुर्घटना भयो, प्रमोदजी गीत गाइरहेको, यहाँ 5-7 जना केटा दिउँसो इलित्ता भएर घुमिरहेको थिए। ओए झुमा गरेको एउटा ट्वाकेले माइक लिएर हिँड्यो, अहिलेसम्म पैसा तिरेको छैन त्यसले। ध्यान दिनु होला, खतरा हुन्छ। अघि खोइ टिका, खोइ टिका, टिका, सावधान। अघि कि म हेर्दै थिएन, ल सबैले हात माथि, हात माथि। धनगढीमा 17 जनाको पकेट मारी भयो, हात माथि गयो अरे। गीत सङ्गीतले मान्छेको मन जोड्ने हो, तोड्ने होइन। त्यसले गर्दाखेरि जब पुग्छ फेसबुकको कुरा गर्दैछौँ, सर फेसबुक कसरी प्रयोग गर्ने मान्छेले बुझ्दैन। भाषा बिगारो, मोटो श्रीमान पातली पत्नी, मोटो मान्छे कत्रो हुन्छ तर फोटोमा तल के लाग्छ? हल्का श्रीमानसँग हल्का हुन्छ त्यो। योभन्दा खतरा सुन्नु, यो कहानी आफ्नै कथा सुनाउने त हो नि। मैले मेरो बाबुलाई हिँड्ने बेला भने, बाबु फेसबुकमा लागेर भाषा बिर्सिस, संस्कृति संस्कार परम्परा बिर्सिस, संस्कृत त बर्बाद बनाइस् भनेको बाबा संस्कृत त भन्नु न, फटाफट भनिदिन्छु भनौ। लु भन् त, गुरु माता पिता गुरु बन्धु सखा, यसलाई नेपालीमा भन् त भनेको के भन्छ? ए बाबा त्यस्तो छ अब गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाले बन्दुकले सखा पार्नुपर्छ। म यही भन्न चाहन्छु, फेसबुक प्रयोग गर्नुहोस् तर फेसबुकले तपाईलाई प्रयोग नगर्नुहोस्। त्यसैले रमाउन 40 नकुर्नुहोला। रमाउनका लागि हिजो बितिसक्यो भोलि आएकै छैन, हिजो बितिसक्यो भोलि आएकै छैन। रमाउने भनेको वर्तमानमा हो, 40 कटेसी हुँदै होइन। अब एकैछिन यो मञ्चमा मैले मेरा केही कलाकार साथीलाई ल्याएको छु, रेडी छ उनीहरू? आज अद्भुत हुँदैछ सौठामा, मनाेज गजुरेल मात्रै आएको छैन, संसारभरिका एक दर्जन नेता आएका छन्। डोनाल्ड ट्रम्प पनि आउनु भएको छ, नरेन्द्र मोदी पनि आउनु भएको छ, पुष्पकमल दाहाल पनि आउनु भएको छ, माधव कुमार नेपाल, सर्वदल सबै आउनु भएको छ। एकैछिन हृदयले सुन्नुहोला। अस्ति भर्खरै काठमाडौँमा बिमिस्टेक भन्ने एउटा सम्मेलन भयो नि, संसारभरिका नेता आए नेपाललाई कसरी सहयोग गर्ने भनेर। त्यहाँ के भयो त्यसको लाइभ देखाउँदैछु, एकछिन कल्पना गर्नुहोस्। सबै नेता यहाँ आएका छन्, विदेशबाट नेता आएछन्। अनि दुर्भाग्य के छ कि जब नेता बोल्न थाल्छन् यो माइकले धोका दिन्छ। नै मेयर साहब हजुरलाई भने होइन है, अरूलाई भने मैले। मेयर साहबको कुरा गर्दा मैले एकजना मेयरलाई सोधेँ, हजुरलाई होइन, मैले मेयरलाई सोधेँ, मेयर साहब दुईमा दुई जोडे कति हुन्छ हजुर? मैले सोधेँ मेयर साहब दुईमा दुई जोडे कति हुन्छ हजुर? मेयरले भन्नुभयो 5। 5? दुईमा दुई जोडे त 4 हुन्छ हजुर। मैले भने दुईमा दुई जोडे त 4 हुन्छ हजुर। मेयरले भने आजकल त कुरामा पनि ट्याक्स जोडिन्छ मिस्टर गजुर। म आशा गर्छु नगरपालिका संघीयता भनेको जनतालाई राहतका लागि आएको हो। गाउँ गाउँमा सिंह दरबार भनेको जनतालाई सेवाका लागि आएको, गाउँ गाउँमा सिंह दरबार भनेको राजा महाराजा पाल्न आएको होइन। सिंह दरबार यो नगरपालिका होस्, नङ्ग्रापालिका नहोस्। म यही भन्न चाहन्छु तपाईहरुको सामु। म जहाँ जहाँ जान्छु नेताहरूलाई बोलाउँछु। जब नेता बोल्न थाल्छन् यो माइक इको हुन्छ, उनीहरूले बोले कि इको भए हेलो भनेर ओ ओ ओ ओ नमस्ते ए ए ए आराम हुनुहुन्छ ए ए ए। अब सुन्नुहोस्, यस्तो जसले बोले पनि इको भइहाल्छ। इको हुँदा के के हुन्छ? सबभन्दा पहिला विदेशी नेतालाई स्वागत गर्न आउँदैछन् नेपालका एकमात्र अंग्रेजी बोल्ने नेता पुष्पकमल दाहाल प्रचण्ड। तर माइक इको हुन्छ है, ध्यान दिनु। मने my name is Pushpa Kamal Dahal Hal Hal. My name is Pushpa Kamal Dahal. दाता भनेको मने दिने, ए विधाता भनेको नदिने। मने आज विश्वभरिबाट हाम्रो देशमा नेताहरू आउनु भएको छ। म उहाँहरू सबैलाई मने हामी नेपाली जनताको तर्फबाट welcome गर्न चाहन्छौँ भन्नुभयो, जानुभयो। अब सभापतिको आसन ग्रहण गर्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँछन्, उनले बोल्दा पनि इको भइहाल्छ। ढाक्का आए भयो भएन, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। गे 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 डोनाल्ड ट्रम्प के? डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्। Excuse me, Mr. President, and I'm not a gay. I'm not a gay. You gay. You gay, you lesbian, you homo. Oh.
You all are bloody fool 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 भन्न गयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि त्यो ब्लडी सुनेनछन्, त्यही फुल मात्रै सम्झिछन्।
अब अमेरिकाको राष्ट्रपतिले भनेपछि पत्याउनै पर्यो, हामी सबै फुल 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 रहेछौँ। अब हाम्रो प्रचण्डजी चाहिँ गुलाबको फुल, म चाहिँ कमलको फुल, शेरबहादुरजी चाहिँ साँडेको फुल।
शेरबहादुर साँडेको फुल देउबारी छ।
ए बाबा, भनेदेखिलाई यो कम्युनिस्टले रुन पनि दिँदैन, हाँस्न पनि दिँदैन।
रिसाउँछन्। अब पालो आउँछ पाकिस्तानका राष्ट्रपति, उनले त बोल्छ नि त उर्दू। अस्सलाम वालेकुम, मैं पाकिस्तान के तमाम अवाम के तरफ से नेपाल के लिए 50 करोड़ डलर का अनुदान कबूल करता हूं। बिस्मिल्लाह ला ला। पहिला 50 करोड भने, पछि फेरि बिस्मिल्लाह भने। राजेन्द्र महतो रिसाउँदै आउँछन्,
ये पाकिस्तान हर बार झुट बोलता है, ए अहिले भर्खरै कहा 50 करोड़ और फिर कहा बिस्मिल्लाह, आ बाकी 30 तेरा बाप देगा क्या?
50 में 50 मधेश को मिल्ला तो मिल्ला, नहीं मिल्ला तो मधेश का जिल्ला
इंडिया में मिल्ला।
कुर्सी ट्याङ्ग फालिदिन्छन्। कुर्सी सुइँ गरेर चीनका राष्ट्रपति घुँडामा ठ्याङ्गै लाग्छ। चीनका राष्ट्रपतिले कुर्सी फेरि ट्रम्पकोमा ठोकिन्छ। जब कुर्सी ट्रम्पको खुट्टामा ठोकिन्छ, चीनका राष्ट्रपतिले चाइनिजमा सोध्छन् ट्रम्पलाई,
喂，亲爱的，你好，你好，请当五斤那个就给就明白哦，你好。
भन्छन्। चाइनिज भाषामा निहाओ भनेको हेलो भनेको, नमस्ते भनेको। तर अमेरिकनले के चाइनिज बुझ्नु, उसले फेरि आफै उल्था गर्छ। यसले निहाओ भनो, ए नि भनेको घुँडो, हाउ भनेको कस्तो छ, ए तेरो घुँडो कस्तो छ भने होला भनेर ट्रम्पले भन्छन्, औ no problem, it's all right भनिदिन्छन्। फेरि राजा ज्ञानेन्द्रले बुझ्दैन, यसले अल राइट भन्नु हो, राइट भनेको दक्षिण भन्छ, जस्तो काङ्ग्रेसलाई राइट, कम्युनिस्टलाई लेफ्ट भन्छ नि त। हामीले सबैलाई राइट बनाइदियो, म त काङ्ग्रेस पनि होइन, राइट पनि होइन, लेफ्ट पनि होइन। अनि राजा भन्छन्,
प्यारा ट्रम्पजी, we neither right nor left, we are monarchy.
एवं रीतिले संसारभरिका दर्जन नेताले बोल्छन्, विषय छ नेपाललाई कसरी सहयोग गर्ने, तर त्यो सबै झगडामा, कुटाकुटमा, गफे गफमा त्यो त्यहाँको सम्मेलन सिद्धिन्छ। त्यसैले म यही भन्छु तपाईँहरू मार्फत पनि, दाताको विश्वास नगर्नुहोस्, तपाईँले यही माटोको प्रयोग गरेर आफ्नो गाउँ बनाउने हो। चित्त बुझ्यो भने ताली पड्काउन सक्नुहुन्छ। जो जो दाता भन्छन् नि, दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। प्रमोदको बेला हुन लागेको छ, 10 मिनट समय छ। अब आज म धेरै खुसी भएको छु। म थुप्रै पटक यो बाटो हिँडेको छु। उर्लाबारीबाट तल दुर्गापुरी, बरगासी, उल्लुकुटु, कादुपाडा, सौठा हुँदै म थुप्रै पटक हिँडेको छु। तर आज आउँदा मैले अलि फरक देखेँ पहिलाको भन्दा। हरेक घर बिल्डिङ छन्, ती घरका छतमा डिसेन्टेना जोडिएका छन्, हरेक घरका मान्छे ठुल्ठुला दसौँ हजार पर्ने मोबाइल बोकेर हिँडेका छन्, प्रत्येक घरमा मोटर बाइक छ। तर दुर्भाग्य कि त यहाँ केटाकेटी छन् कि त बुढाबुढी मात्रै छन्। सोधे आमालाई, आमा तपाईँको छोरो, तपाईँका बुहारी, तपाईँका श्रीमान कहाँ हुनुहुन्छ? यत्रो सम्पन्नता, यो डिसेन्टोना, यो तपाईँको मोबाइल, गाडी कहाँबाट आउँछ? आमाले भन्नुभयो, बाबु यो सबै हाम्रा छोरा बुहारी नाति नातिनाले अरबका खाडीमा रगत र पसिनासँग साटेको सम्पत्ति हामी प्रयोग गरिरहेका छौँ। तपाईँका ती आफन्तको सम्मानमा एउटा ताली पड्काइदिनुहोस्। म 3 महिना पहिला दुबईमा थिएँ, मैले थुप्रै सिजुवाका युवा भेटेँ। उनीहरूले सोधे, मनाेज दाई हाम्रो नेपाल कहिले त्यस्तो बन्ला जुन दिन म मेरै आमाले पकाएको भात खाएर नजिकै काम गर्न जान पाऊँ, पत्नीलाई अँगालो मार्दै अफिस जान पाऊँ, छोराछोरी डुलाउँदै स्कुल छोड्न पाऊँ। यति पुग्छ भने हामी विदेशमा यो अरबका खाडीमा रगत साट्न चाहँदैनौँ। सायद तपाईँ पनि यति हुँदा यही देशमा बस्न चाहनुहुन्छ। Am I right? अब तयार हुनुहोस् हाँस्नका लागि। मैले उनीहरूसँग के कुरा गरेँ, भाइ नेपाल फर्किने हो भने म तिमीहरूलाई जाई। मैले त जोक गरेको थिएँ, केटाहरूले उठाए, गजुरेल फस्यो, अब यिनीहरूलाई कसरी झुलाउने होला भनेर मैले शर्त राखेँ। तर भाइ मेरो कम्पनीमा काम गर्ने एउटा शर्त छ, काम गर्न लाज मान्नु हुँदैन। हुन्छ भनेको हुन्छ दाइ भने, के काम हो भनेर सोधे। मैले भने भाइ तिमीले पहिलो गर्ने काम हो सुई ढ्याप भनेको। केटा निलो भइहाल्यो। सुई ढ्याप थाहा छ नि होइन? थाहा छ नि? ओके, यो नै तपाईँलाई मात्रै थाहा छ। जब तपाईँ शब्दकोशै कट्नुहुन्छ नि, पूर्वेली भाषै बुझ्दैनन्। हाम्रो पूर्व भनेको त शब्दकोशमा नभएको भाषा पनि हामीसँग छ। ल्याङ त शब्दकोशमा छैन नि। ल्याङ थाहा छ? यो आएको काँकरभिट्टाबाट तपाईँ कहाँ आइपुग्दा ल्याङ ल्याङ भयो। त्यो सुई भन्थ्यो काँकरभिट्टामा, यहाँ सुई ढ्याप भयो। अब एक दिनको मैले भने मान्छे हाँस्छन्, दाइ सुई ढ्याप त के खानु हो भन्छन्। म भन्छु प्लिज हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। हिलो भनेर हिलो नसम्झ, त्यहाँ कलम पनि फुल्न सक्छ। खलासी भनेर खलासी नसम्झ, एक दिन ड्राइभर पनि हुन सक्छ। खलासी कति बाबु सबभन्दा प्यारो पेसै यही हो के। मिनिङ नै कति राम्रो छ, खलासी। ख भनेको खायो, ल भनेको लायो, सी भने सिद्ध्यायो। न कर्मचारीको जस्तो तलब कुर्ने टेन्सन, न व्यापारीको जस्तो नाफा पर्कोमा टेन्सन। एक दिनको घटना, म पनि कुनै बेला सुई ढ्याप गर्थे भाइ, ध्यान दिएर सुन। मनाेज गजुरेल सुई ढ्याप गर्थ्यो, काममा लाज मान्नु हुँदैन। अब सुन्नुहोस् एकैछिन हृदय हाँस्ने जोक। मेरो गाडी काठमाडौँको चाबेलदेखि कलङ्कीसम्म दौडिन्थ्यो। म चोकै पछि कराउँथे, ए चाबेल कलङ्की, चाबेल कलङ्की, सुई सुई ढ्याप ढ्याप। एक दिनको घटना, गौशाला भन्ने ठाउँमा चारजना मान्छे चढे। चारजना मध्ये तीनजना नेपाली, एकजना पन्जाबी। गाडी अगाडि बढ्यो। बानेश्वर भन्ने सुन्नु भएको छ? बानेश्वर पुग्यो। मेरो काम त कराउनु पर्यो नि त। ए बानेश्वर छ भनेको एकजना ठ्याक्कै अनुहार पनि बानरकै ईश्वर जस्तो रहेछ परेको। पन्जाबीले अचम्म लागेछ। त्यो मान्छे त्यहाँ उत्रियो, ए यो खलासीको चिन्जानको मान्छे रहेछ, अनि यसको नाम नै बानेश्वर रहेछ भन्ने लागेछ। गाडी अगाडि बढ्यो, पुग्यो कहाँ? पुग्यो मैती देवी। ए मैती देवी, त्यहाँ पनि मोटी मैती जस्तै देवी ब्याग लिएर टाक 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 उत्रिन्। पन्जाबीलाई झन् अचम्म लागेछ, यसो हेरिरहेछ। फेरि गाडी अगाडि बढ्यो, पुतली सडक भन्ने ठाउँ छ। ए पुतली सडक छ भनेको त्यहाँ पनि राम्ररी पुतली जस्तै नानी टाक्क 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 उत्रिन्। पन्जाबीलाई के लागेछ, यो खलासी चाहिँ काठमाडौँको सबभन्दा ट्यालेन्ट खलासी रहेछ, हरेक पेसेन्जरको नाम कण्ठ रहेछ भन्ने लागेछ। मलाई सोधी त हाल्यो, अरे मुन्डे तुम त हरेक पेसेन्जरका नाम भी जानते हो भाइ। मैले भने हाँ जी जानता हूँ जानता हूँ। गाडी अगाडि बढ्यो, पुग्यो सिंहदरबार। ए सिंहदरबार छ? बजिया पन्जाबी त्यहाँ उत्रिएर छ, सानो अप्कायो त मलाई।
अरे मुन्डे मेरा नाम तो सुल्टा बोला करो है।
मेरा नाम तो सुल्टा बोला करो है, सड्डे नाम सिंहदरबार नहीं दरबार सिंह होए। मैले भने पाजी, पन्जाबीलाई भने नि नेपालीलाई भने मार्छन् फेरि। मैले भने पाजी ये सिंहदरबार मान्छे का नाम नहीं है, ये सिंहदरबार दरबार का नाम है। यहाँ हमारा नेता बैठता है, मंत्री बैठता है, सांसद बैठता है, कहिलेकाहीँ मेयरहरू पनि पुग्ता है, उपमेयर पनि जाता है, जनतालाई आश्वासन का पोका चाहिँ बाँड्ता है, काम चाहिँ लछारपाटो नहीं लाउँता है, खाली आपसमा गाँड कोराकोर करता है। भनेको पन्जाबीले मलाई यस्तो प्रश्न सोध्यो साथी, जसको जवाफ अहिलेसम्म मैले पाएको छैन। त्यो प्रश्न सुनाउँछु है त, ओके? त्यो प्रश्नले पक्कै पनि तपाईँको हृदय छुन्छ। यदि यसले तपाईँको हृदय छोयो भने एउटा यस्तो ताली बजाइदिनुहोस्, मेरा लागि होइन, किनभने तालीमा यति शक्तिशाली तरङ्ग हुन्छ। यदि तपाईँले भित्री मनले साँच्चीकै सकारात्मक संकल्प लिएर ताली बजाउनु भयो भने त्यो तालीको तरङ्ग उड्दै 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 गएर सिंहदरबारमा बसेका नेताको मस्तिष्कमा कम्पन गराउँछ र आफ्नो देशको बारेमा सोच्न बाध्य गराउँछ। मलाई सोध्यो, मनाेज एक बात बताओ, कि जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्, जहाँ परिवार मिलेर बस्छ त्यसलाई घरबार भन्छन्, तर जहाँ बस्न साथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंह दरबार भन्छन्। मैले सुईढाक छोडेँ, अर्को पनि जागिर छ तपाईहरुलाई। म कुनै बेला टुरिस्ट गाइड थिएँ, विदेशीलाई घुमाउनु पर्थ्यो, इन्डियन पर्थे धेरै। पहिला एउटा अंग्रेज आइलागो, इङ्ग्लिस नआउने मलाई लिएर इलाम जाँदैछु, इङ्ग्लिस त म yes no thank you very much बाहेक के पनि नआउने। कन्याममा लगेँ, म अगाडि अगाडि छु, खैरेहरू पछाडि पछाडि छन्, मेरो अलि फास्ट थियो हिँडाइ त्यो बेला। म पर पुगेछु, खैरेले मलाई कर hey man, hey mister माइनोज, मनाेज होइन माइनोज बनाइदियो पड्कीले, hey mister माइनोज वेट वेट भनो। अब आफूलाई इङ्ग्लिस नआउने वाट भने, हे वेट भनेको मैले भन्दै sir my weight is 80 kilo. जागिर चल्याट। साथीलाई अनुरोध गरेँ, यार मलाई इङ्ग्लिस आउँदैन, इन्डियनलाई पठाइदिन, हिन्दी त आउँछ अलिअलि। भोलिपल्ट दुईजना बुढाबुढी लिएर म पोखरा गएँ, पछाडि हिँडिरहेछन् उनीहरू, बोलेको छैन है, टुरिस्ट गाइडले बोल्ने मात्रै हो क्या, उनीहरूसँग बोलेको छैन। This is Pokhara, this is Lakeside, यता पूर्वतिर माछापुच्छ्रे दिँदै थिएँ। ठ्याक्क त्यही बेला सुमन आइपुग्यो, मनाेज दाइ के हो, खुस्क्यो कि क्या भन्दै आइपुग्यो। किन भाइ भनेको, एक्लै बोल्दै हुनुहुन्छ त भन्छ। ल बुढाबुढी छैनन्, लु बर्बाद भयो भनेर फेरि फर्केँ। बुढाबुढी एउटा होटलमा बसेर खाइरहेछन्, के खाएको त्यो साउथ इन्डियन के हो, ठुलो के हुन्छ डोसा रहेछ, पहिलोपटक देखा। टक्क बुढोले चुड्ने बुढीलाई खुवाइदिने, बुढीले चुड्ने बुढीलाई खुवाइदिने, म हेरिरहेको छु। बुढोले यस्तो खाना लाग्यो बेला उसको र मेरो आँखा जुधेछ। मलाई के भन्छ बुढो,
अय्यो अब्बा अम्मा अड्ले माडी एल्ले तंडु ऊडिले।
ओ my God, मैले त इन्डियन भनेर ल्याएको पड्याङ र पुडुङ बोल्छ त।
सरी सरी हिन्दी हिन्दी बोलता है हिन्दी भनेको एड्ले माडी एल्ले तंडु ऊडिले तड पडेङ की पडेङ सल उडे आडे
भन्छ मलाई, excuse me I just Hindi no पड्याङ पुडुङ भनेको यस्तो गाली गर।
अय्यो अब्बा अम्मा अक्का अन्न एड्ले तंडु ऊडिले Nepal country
Nepal country
country independent
country independent leader साला सबै इन्डिपेन्डेन्ट राष्ट्रवाद
एड्ले।
ओ my God, अलिअलि त बुझेँ। धन्न उनकी पत्नी चाहिँ अलिअलि हिन्दी बोल्ने रहेछन्।
ये क्या बोल रहा है बहन जी भनेको, नहीं मेरा पति पूछ रहा है कि उसले त खान लाग्छ नि त, यसो गरे मेरा पति पूछ रहा है कि क्या तुम भी खाते हो
भन मलाई,
खाते हो,
म खाते हो
क्या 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 बोला, फिर बोल फिर बोल। आइए भैया पूछ रहा हूं कि तुम भी खाते हो।
मैं खाते नहीं हूं, मैं नेपाल का कलाकार हूं भनेको के भन्छ,
भैया इसलिए तो पूछ रहा हूं तुम कलाकार हो क्या, तुम भी खाते हो?
कलाकार हुँ भन्छु, खाते कि खाते भन्छ। मलाई पनि झनक्क पाउनको रिस उठ्यो। मैले भने मैं खाते नहीं हूं, तुम दोनों खाते हो। रिसाउँदैन बुढो,
ठीक है भैया हम तो खाते हैं।
बेलुका साथीलाई के भन्दैछ, ये गाइड
अच्छा नहीं है दूसरा लाओ।
मैले साथीलाई भने ला प्लिज यार लास्ट चान्स दिएन मलाई, मलाई पढाइ र पुडुङवाला हिन्दीवाला पठाइदिएन, हिन्दी त आउँछ है, लास्टमा हे लगाएपछि हिन्दी भइहाल्छ। लु भनौँ लास्ट चान्स है मनाेज। दुईजना बुढाबुढी हनीमुन मनाउन आएका रहेछन्, दार्जिलिङ लिएर घुम्न पुगेको छु, इधर टाइगर हिल हे, यता सिलिगुडी हे दिइरहेको छु। अनि उसको श्रीमान उता टोइलेट गएको त पत्नीले मलाई
मनाेज भाइ इधर आओ,
त्यति त यसो गर्दा बुझ्यो नि त, बोल्नु पऱ्यो नि त, टुई
इधर आओ। हाँ भनिए ना दीदी, एक बात पूछूं?
भनी त्यो एक बात भन्ने बुझेँ मैले, त्यो पुछु भन्ने मैले बुझिनँ। ए गर्मी छ पसिना आएछ पुछिदिउँ भने हुन्छ नि, पुछ्दिनँ नि त।
नहीं भैया एक बात प्रश्न करना है
भनी म त्यतिखेर भयङ्कर स्लिम थिएँ। उनले सोधिन् हाँ दिदी
भनिए भनेको, मनाेज भाइ बहुत स्लिम हो, हैंडसम हो, ऐसा हैंडसम स्लिम होने के लिए क्या तुम रामदेव का योगा करते हो क्या?
भने मैले भने हाँ दिदी रामदेव का योगा त करता हूँ, लेकिन पेट झन्झन बढ़ रहा है भने।
अरे भाई रामदेव का योगा करने से तो पेट घटेगा,
कहाँ बढ़ेगा, क्यों बढ़ता है नेपाली का पेट? मैले भने दिदी नेपाली लोग सुबह रामदेव के पीछे, दिन में वामदेव के पीछे, रात में झामदेव के पीछे
और मध्य रात में कामदेव के पीछे,
ऐसे तो पेट नहीं घटेगा।
अच्छा क्या करते हो बोलो ना।
स्लिम होने के लिए भनी। मैले भने दिदी मैं बिहान बिहान 7 किलोमीटर कुद्ने करता हूँ।
ये कूदने करता हूँ क्या होता है भाई?
कुद्ने क्या दिदी, यसरी मजाले कुद्ने क्या होता है भाइ, कुद्ने करता हूँ। यसलाई के भन्ने होला, ट्याक्क आँखा चिम्लेर यसो ध्यानमा बसे, आइडिया फ्याट्ट आइहाल्यो। त्यतिखेर टुप्पी पनि थियो क्या, टुप्पी भनेको त्यो माथि एन्टिया माथि ठ्याक डाइरेक्ट क्याच गर्छ है फेरि। यसो टुप्पी ठाडो पनि ठ्याक्क आइहाल्यो ज्ञान माथिबाट। ए कुद्ने गर्ता हूँ, ए आयो आयो, हिँड्नेलाई हिँड्ता हूँ, सुत्नेलाई सुत्ता हूँ, उठ्नेलाई उठ्ता हूँ, ए कुद्नेमा पनि ताल्नु पर्दो रहेछ, आइडिया आइहाल्यो। अनि मैले भने दिदी मैं कुत्ता हूँ। क्या तुम कुत्ता? हाँ दीदी मैं कुत्ता हूँ और मेरा ये दोस्त भी कुत्ता है। क्या तुम दोनों कुत्ते हो? कहाँ दोनों दीदी, हम सब नेपाली कुत्ते हैं। क्या नेपाली कुत्ते हो? भोगते भी हो क्या? कहाँ भोगते दीदी, हम कुत्ते हैं। के भन्छ, नहीं भैया ऐसा अपने आप को गाली मत दे दो। मैले भने कहाँ गाली दीदी, ये तो सम्मान की बात है, स्वास्थ्य की बात है, हेल्थ की बात है, हम सब कुत्ते हैं। आप भी बहुत स्लिम लग रही हो, आप भी कुत्ती हो क्या? झन्नै मारिन। के भन्छ, मैं कुत्ती नहीं हूँ साले, तुम कुत्ते हो। मैले भने हाँ दीदी हम तो कुत्ते हैं, हम नेपाली लोग कुत्ते हैं, इसीलिए हेल्दी और हैंडसम है। भनेको ठाउँको ठाउँ बेहोस भई। मनाेज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि विद्वान दर्शकले आफै ताली पड्काउँछ। साथी, कुरा दुई प्रकारका हुन्छन्, एउटा रियल कुरा, अर्को गजुरियल कुरा। अहिले जे जे सुनाई सबै गजुरियल कुरा हुन्, तर प्रत्येक गजुरियल कुराको पछाडि एउटा गम्भीर रियल कुरा लुकेर बसेको हुन्छ। त्यो रियल कुरा मनले सुन्नुहोला। हामी नेतालाई गाली गर्छौँ, देश बर्बाद भयो, मन्त्रीले सिद्ध्याए, हामी काम कति गर्छौँ? त्यसैले कामलाई सम्मान गर्न सिकौँ। हामी भगवान खोज्न मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुरुद्वारा जान्छौँ, चर्च जान्छौँ, तर भगवान त्यहाँ फोटो मात्रै हुन्छन्। भगवान कहाँ हुन्छन्? भगवान जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ, भगवानको बास त्यहीँनिर हुन्छ। यो ताली पड्काउने डायलग हो। ईश्वर बस्दछ उसैको समीपमा, गर्दछ विश्वास जसले श्रम र सीपमा, ड्राइभर खलासी वेटर हुन् वा जहाज उडान भरुन्, के पनि फरक छैन। ड्राइभर खलासी हुन् वा जहाज उडान भरुन्, कर्मशील हातलाई सबले सलाम गरुन्। म गएँ, म बिदा हुन्छु। मेरो सटर बन्द गर्नुभन्दा पहिला दुईटा सिरियस कुरा। बहुत मजा आयो, तपाईँलाई मजा आयो? तर साथी, यो मजा कहिले काहीँ कलाकार आउँदा मात्रै लिने होइन। यो मजा जीवनमा प्रत्येक पल, प्रत्येक श्वासमा मजा लिनुहोस्, किनभने त्यसका लागि हामी नेपालीहरू मिल्नुपर्छ। हिजो विकृत राजनीतिले हामीलाई टुटायो, तर मनमा एउटा मन्त्र राख्नुहोला, पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा स्याङ्जालीको झापा कठै भन, नारायणीमा बाढी आउँदा कर्णालीमा पहिरो, जाति भन्दा नेपालीको नाता हुन्छ गहिरो। अन्तिममा मलाई अघि सोध्नुभयो, मनोजी तपाईँ नेतालाई खुब व्यङ्ग्य गर्नुहुन्छ, कसैलाई छोड्नुहुन्न, खास तपाईँ पार्टी कुनको हो, तपाईँको नेता कुन हो, तपाईँ कुन पार्टीको मान्छे हुनुहुन्छ? मैले भने पख्नु सर, म मञ्चमा सार्वजनिक घोषणा गर्दछु, आज पहिलो पटक म भन्छु जहाँ जाँदा पनि जय नेपाल। मलाई थाहा छ मुड्कीवालाहरूले ताली बजाएनन्। जय नेपाल देशको जय हो, जन्मभूमिको जय हो, मातृभूमिको जय हो। जसले भन्दैन देशको जय हो, त्यसले देश छोडेर गए भो। लोकतन्त्रको कुरा चल्दा म काङ्ग्रेस हुँ भन्छु। मेरो कविता अन्तिम सुरु हुँदैछ। लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ, राष्ट्रियताको सवालमा म एमाले हुँ, गणतन्त्र ल्याउने कुरा चल्दा म माओवादी पनि हुँ। लोकतन्त्रको कुरा चल्दा म काङ्ग्रेस हुँ, राष्ट्रियताको सवालमा म एमाले हुँ, गणतन्त्र ल्याउने कुरा चल्दा म माओवादी हुँ, आत्मसम्मानको कुरा गर्दा म जनजाति पनि हुँ, पहिचानको कुरा गर्दा म मधेसी हुँ, पहिचानको कुरा गर्दा म मधेसी हुँ, आत्मसम्मानको कुरा गर, म जनजाति हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर त्योभन्दा ठुलो कुरो म नेपाली हुँ। जय नेपाल।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.